शहीद आयुष थापा र सुलभराज श्रेष्ठप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु, जसले यो मुलुकमा परिवर्तनको लागि र अघि नै धेरै कुराहरू डम्बर दाइले राख्नुभयो, यो देशमा सुशासनदेखि लिएर यी सबै आन्दोलनका खातिर जुन नयाँ सरकार बनेको छ र नयाँ सरकारले शुभ सन्देशबाट जुन कामहरू अगाडि बढाएको छ, त्यस सरकारलाई पनि म हार्दिक शुभकामना व्यक्त गर्दै र आम नागरिकप्रति राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा कुनै पनि यो खेलको मैदान नबनोस् भन्ने आम नागरिकमा जुन चिन्ताको विषय छ, यो सरकार गम्भीर छ। कुनै पनि आफ्नो 2007 सालदेखि राष्ट्रिय सार्वभौम सत्ता सम्पन्न नेपालको लागि धेरैपल्ट लोकतान्त्रिक आन्दोलनहरू धेरै शहीदहरूले रगत बगाउनु भएको छ। थुप्रै शहीदहरूको रगतहरूको सम्झनामा यदि हामीले यो देशलाई सुशासन बढाउँदै यो देशका नागरिकका प्रत्येक नागरिकको सपना पुरा गर्न सकेनौँ भने वास्तवमा त्यो शहीदहरूप्रति अपमान हुनेछ। त्यसकारण त्यो शहीदहरूलाई आज साक्षी राख्दै हामी प्रत्येक राजनीतिक दलले हामीले गर्ने कार्यहरू प्रत्येक नागरिकको हितमा र प्रत्येक नागरिकलाई हामीले सेवा दिने कुरामा अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुपर्छ। र हामी निर्वाचित भएर आइसकेपछि वडा नम्बर 1 को अध्यक्षज्यूको एउटा सङ्कल्प थियो, उहाँले मलाई सुरुमै भन्नुभएको थियो हामीले कसरी यस वाटर पार्कलाई चाहिँ खेलकुद मैत्री, योग मैत्री चाहिँ वडाको रूपमा चाहिँ स्थापित गर्नुपर्छ। हामी आइसकेपछि सुनसान वाटर पार्कलाई चाहिँ वाटर पार्कको रूपमा मात्रै होइन, त्यसलाई अलिकति रमणीय स्थल चाहिँ पर्यटन प्रवर्धनको रूपमा विकास गर्नुपर्छ भनेर हामीले बोटिङ अहिले हेर्नुभयो भने धेरै हजारौँ मानिसहरू यहाँ आएर उपस्थित अहिले अवस्था छ। यसै गरी योगा भवन अधुरो रहेको यो ब्याडमिन्टन लगायत विभिन्न ओपन जिमको अवधारणा ल्याइसकेपछि अहिले यसलाई खेलकुद हबको रूपमा चाहिँ हामीले विकास गर्ने लक्ष्य लिएका छौँ भने यसै वर्ष असार मसान्तभित्र नेपालगञ्ज उपमहानगरपालिका यो वाटर पार्क रहेको अस्फाल्ट पिचको पनि ठेक्का सम्पन्न भइसकेको यहाँलाई जानकारी दिन चाहन्छु, जसले गर्दा यी सबै नागरिकहरूलाई आउन सजिलो होस् र पर्यटन प्रवर्धनका निमित्त फेरि पनि यो वर्ष वडा अध्यक्षज्यूसँग समन्वय गर्दै हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै पुनः यहाँ शहीद परिवारको अभिभावक हुनुहुन्छ, उहाँहरूको अभिभावकलाई हामी विश्वास दिलाउन चाहन्छौँ। उहाँले यस देशलाई यो सम्झनाको लागि जुन रगत बगेको छ त्योप्रति हामी राजनीति गर्ने प्रत्येक राजनीतिक दलका कर्मीहरू इमान्दार भएर सुशासनप्रति निष्ठावान रहेर र जुन दिन हामीले आफूले उहाँले बगाएको रगतप्रति हामीले सम्मान गर्ने कुरामा र हामीले आफूले राजनीतिक दल नागरिक समाजको जे अपेक्षा राख्नु भएको छ अभिभावकप्रति र हामीले जेनजी यो प्रवेशद्वार पनि हामीले विशालनगर चौकमा मलाई लाग्छ ठेक्का अगाडि बढेर कार्य पनि सम्पन्न अगाडि भएको छ। उहाँहरूको प्रति यो निर्माण गरेर मात्रै पुग्दैन, उहाँहरूप्रति श्रद्धा सुमन तब मात्रै हुन्छ प्रत्येक नागरिकले दिने सेवा र हामीले आफ्नो आचरण सुधार गर्ने कुरामा म यहाँको अभिभावकज्यू हुनुहुन्छ उहाँप्रतिलाई साक्षी राख्दै हामी सबै राजनीतिक दलहरू यसरी बढ्छौँ भन्ने कुराको म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।